नमस्कार, यस भिडियोमा 3G कटिङ् भनेको के हो, 3G कटिङ् किन गर्ने, कुन कुन बालीमा गर्न सकिन्छ, कहिले गर्ने र कसरी गर्ने भन्ने बारे जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। 3G कटिङ् भनेको बिरुवाको एक प्रकारको कटाई छटाई नै हो, जुन भाले र पोथी फुल छुट्टा छुट्टै भएको लहरे तरकारी बाली जस्तै लौका, फर्सी, करेला, काँक्रा आदिमा गर्न सकिन्छ। 3G कटिङ् गर्नुको मुख्य कारण भने पोथी फुलहरूको सङ्ख्या बढाई धेरै फलहरू उत्पादन गर्नु हो। अब लागौँ 3G कटिङ् गर्ने विधितर्फ। बिरुवाको प्रमुख काण्डलाई हामी फर्स्ट जेनेरेसन 1G भन्छौँ र यसमा रहेको 12औं पातभन्दा माथिको मुन्टा काटिदिनुहोस्। यसैलाई नै 1G कटिङ् भनिन्छ। यसरी मुन्टा चुँडिदियो भने अब साइडबाट नयाँ हाँगाहरू आउन थाल्दछन्, जसलाई सेकेन्ड जेनेरेसन 2G भनिन्छ र फेदका 4 देखि 5वटा पातसम्ममा कुनै पनि हाँगा पलाउन दिनु हुँदैन। यदि पलाइहाल्यो भने त्यसलाई चुँडेर फालिदिनु पर्दछ र तीभन्दा माथिका 2 देखि 3वटा हाँगाहरू मात्र राख्नु पर्दछ। पहिले गरेको कटाई जस्तै यसमा पनि 12औं पातभन्दा माथिका मुन्टाहरू काटेर फालिदिनुपर्छ। यसलाई 2G कटिङ् भनिन्छ। यसमा पनि साइडबाट नयाँ हाँगाहरू पलाउन थाल्दछन्, जसलाई थर्ड जेनेरेसन 3G भनिन्छ। यो थर्ड जेनेरेसनको हाँगाको पनि मुन्टा चुँडिदियो भने यसबाट नयाँ हाँगाहरू आउन थाल्दछन्, जसलाई 3G कटिङ् भनिन्छ र त्यस्ता नयाँ हाँगालाई फोर्थ जेनेरेसन 4G भनिन्छ। यो फर्स्ट जेनेरेसनको हाँगामा भाले फुल निकै नै धेरै र पोथी फुल निकै नै कम, लगभग रेसियो 10:1 को हुने भएकाले यसमा धेरै फल लाग्दैन। यहाँ निला रङका फुलहरू भाले फुलहरू हुन् भने राता रङका फुलहरू पोथी फुलहरू हुन्। 1G कटिङ् पछि आएका सेकेन्ड जेनेरेसनका हाँगाहरूमा पोथी फुलहरूको सङ्ख्या बढ्दै जान्छ, जसमा भाले फुलहरू र पोथी फुलहरूको रेसियो 3:1 हुन्छ। त्यस्तै गरी थर्ड जेनेरेसन हाँगाहरूमा आएका प्रत्येक फुलहरू पोथी फुलहरू हुन्छन्। यदि 3G कटिङ् गरियो भने त्यसमा आएका फोर्थ जेनेरेसनका हाँगाहरूको प्रत्येक कापोमा दुई दुईवटा फलहरू लाग्दछन्। यसरी 3G कटिङबाट हामीले एउटै बोटमा धेरै फलहरू फलाउन सक्छौँ। तर यसो गर्दा भाले फुलको सङ्ख्या कम हुन गएमा परागसेचनमा कमी हुने भएकाले फुलहरू झर्ने समस्या आउन सक्छ। त्यसैले 10 बोटमा 3G कटिङ् गरिएको छ भने एक बोट त्यसै छाड्नु पर्दछ। र अर्को कुरा, प्रत्येक कटाइपछि मलजल गर्नुपर्दछ, जसका कारण फलहरूको राम्रो विकास हुन्छ। यसरी प्रशस्त मलजल र परागसेचन राम्रोसँग भयो भने फुल झर्ने समस्या र फल नलाग्ने समस्याबाट पनि छुटकारा पाउन सकिन्छ। र यस च्यानल सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।